यहाँ हेर्नु होला, ती गरेपछि खुल्छ होला। यो रुमहरू हो नि त, यो हरेक रुममा एउटा पोइन्ट चाहिन्छ कि मिनिमम। हामीले त त्यसरी गर्दा पनि हुन्छ, ड्रइङ अभाइलेबल नहुँदा त्यति चाहिँ गर्न सकिन्छ। फल सिलिङ हाल्यो भने त्यसले काम भइहाल्यो, फल सिलिङ हालेन भने चाहिँ त्यसपछि त्यसले काम नआउन सक्छ।
त्यसको फेरि बल्बको लागि त यो स्विचहरू हुन्छ नि त, त्यसको पनि भिन्दै भिन्दै पोइन्ट हुन्छ।
यस्तो हुन्छ, स्विच र सकेट भनेर आउँछ। स्विच र सकेट एक ठाउँ राख्दा पनि हुन्छ। जस्तो त्यहाँ देख्नुभयो नि भित्तामा स्विच र सकेट, अब स्विच कतै स्विच मात्रै पनि राख्न सक्छ। प्रायः जस्तो स्विचहरू चाहिँ 52-55 इन्चको हाइटमा राखिन्छ भने सकेट चाहिँ त्यसकै मुनि, ठिक मुनि 1 फिटको हाइटमा राखिन्छ। जे होस् फरक फरक ठाउँमा दुईवटा पोइन्ट खोल्नु पऱ्यो त्यहाँ, किनभने यो कोठामा पनि त सकेट चाहिन्छ नि त, यो कोठामा स्विच पनि त चाहिन्छ, यो बत्ती बाल्न छ। त्यो भएर यसमा एउटा यतैतिर पोइन्ट हुन्छ, यता पनि पोइन्ट हुन्छ, यो कोठामा पनि एउटा पोइन्ट हुन्छ। 1 2 3 4 5 यो एरिया पनि चाहियो नि त, 6 बाहिर पनि चाहियो। यो पहिलो तलामा हाल्ने हो नि त सबै यो पोइन्ट जति स्ल्याबमा। त्यो भएको भएर के सोच्नु भने यो बीभन्दा बाहिर यहाँ टप हुन्छ, 7वटा हुन्छ।
एप्लिकेसन पनि चाहिन्छ होला एक्स्ट्रा केसमा।
हजुर, त्यो स्टेयरकेसमा त यहाँ 7वटा भयो नि त, 1 2 3 4 5 6, 6वटा भित्र चाहिन्न, यो एरिया भए पुगिहाल्छ। भित्र चाहियो भने पनि सबभन्दा माथिल्लो फ्लोरमा, नभए स्टेयरकेसको त्यो ल्यान्डिङमा त राखिँदैन, सुहाउँदैन मान्छे राखे त देखायो मैले, त्यो काम छैन। बुझिन्छ? यो एरियाको लागि यो एरियाबाट कभर हुन्छ भनेर बुझ्न पऱ्यो। अनि यो एरियामा चाहियो भने बरु भित्तामा राख्दा हुन्छ होइन।
एकदमै।
भित्तामा के नभएपछि भित्तामा बाहेक राख्ने भएपछि सबभन्दा माथि स्ल्याब हुन्छ नि, माथिल्लो स्ल्याब भनेको यो स्ल्याब हुन्छ होला, टप फ्लोर स्ल्याब, यहाँबाट लाइट झुन्ड्याइदिनु, अनि त्यो लाइट बाल्दा त्यो एरियालाई सबै भ्याइदिन्छ कि उसले। त्यसरी काम गर्न सकिन्छ। कतिवटा पोइन्ट आयो भन्दा 1 2 3 4 5 6, बीभन्दा बाहिर 7, योसँग 8, यो टप निकालेको नि, योसँग 9, यति चाहिन्छ। तपाईँले यहाँ पोइन्ट राख्दाखेरि त्यही भएर तपाईँहरूलाई इजी नै हुन्छ। पोइन्ट राख्दा कतिवटा अरे
यो त्यो प्लास्टर गर्नुभन्दा अगाडि पाइप राखेर हाल्नु होला राख्ने पोइन्ट हो सर।
हो, त्यो पोइन्ट हो यो। अनि इलेक्ट्रिकल पाइप कति लाग्छ भन्ने विषयमा अहिले मैले केही भनिनँ तपाईँहरूलाई, किन भनेर भन्दा तपाईँले यदि डिबी यो पोइन्टमा राखेर कन्ट्रोल गर्नुहुन्छ भने यहीँबाट कन्ट्रोल परसम्म हुने गर्दछ। यसको साथै मैले ड्रइङ खातर यहाँ बनाए जस्तो लाग्थ्यो, अलिअलि कोटकार गरेको थिएँ, तर कहाँनिर छ है त्यो एकचोटि।
त्यो पोइन्ट राखिसकेपछि यो सकेट र स्विच त जतिवटा राख्न पनि मिलिहाल्छ सर, त्यहीबाट तानेर।
सकेट स्विच भनेको त्यो पोइन्ट कन्ट्रोलको लागि जम्मा दुईवटा, एउटा सकेटको एउटा स्विच। नेसेसिटी भयो भने त त्योभन्दा धेरै राख्न नि मिल्यो। ल हेर्नु, यति त हो नि, 1 2 3 4 5 6 7 8 9 पोइन्ट त यति नै हो। अब तपाईँले पाइपको डिस्टेन्स कति निकाल्नुहुन्छ त्यो चाहिँ म भन्दिनँ, तपाईँ आफै नाप्नु। यहाँबाट यहाँ डिस्टेन्स नाप्नु सकिहाल्छ, यहाँबाट यहाँ सक्छ, त्यहाँबाट त्यहाँ सक्छ, त्यहाँबाट त्यहाँ सक्छ, यहाँबाट यहाँ सक्छ, यहाँबाट यहाँ सक्छ, यहाँबाट सक्छ, यहाँबाट हो कि कसरी गर्नुहुन्छ तपाईँले, होइन? तपाईँले कसरी गर्नुहुन्छ त्यो कुरा। मैले चाहिँ के सोचेँ भने यहाँ डिबी हुन्छ हो, त्यहाँ मेन डिबी पनि छ, तर डिबीबाट यो फ्लोर कन्ट्रोल हुन्छ, डिबी राख्यो, त्यो डिबीमा तार आउने हो नि त बाहिरबाट, इलेक्ट्रिकल पोलबाट तार त यहाँ आउने हो, यहाँबाट यो कन्ट्रोल गर्न सकिन्छ। यहाँ डिबीबाट यहाँ तार जानु पऱ्यो नि, यहीँबाट फेरि यहाँ जानु थाल्यो भने त डिस्टेन्स धेरै पर्ला नि, तारको पनि प्लस पाइपको पनि, त्यही भएर यहाँबाट राखेँ मैले। अनि यहीँबाट यहाँ जान थाल्यो भने यो पोइन्टबाट यहाँ जाने थाल्यो भने त फेरि डिस्टेन्स धेरै पर्ला नि त, त्यही भएर मैले यहाँबाट यहाँ राखेँ। अनि यहाँबाट फेरि मैले यहाँबाट यहाँ लानु पनि मिल्थ्यो नि त, मैले त्यो गरिनँ, यहाँबाट यहाँ लगेँ। अनि मैले यही पोइन्टबाट यहाँ लगेँ, त्यहाँ लगेँ, यो पोइन्टबाट यहाँ लगेँ, त्यहाँ लगेँ, त्यहाँबाट त्यहाँ लगेँ। अब तपाईँले चाहिँ सबै योबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ गर्न मिल्थ्यो नि त, त्यो लेन्दी आउँथ्यो। तर मैले अहिले यो सर्टकट प्रोसेस यसरी प्रयोग गरेँ, डिस्टेन्स आफै नाप्दैछ। इलेक्ट्रिकल पोइन्ट जहाँसम्म स्विच र सकेटको लेआउट प्लानको बारेमा कुरा गऱ्यो भने यो कोठाको यो पोइन्ट कन्ट्रोलको लागि स्विच यहाँ राख्ने भने त सकेट पनि त्यहीँ राख्ने हो, तर एउटै हाइटमा हुँदैन। स्विच माथि हुन्छ, सकेट तल हुन्छ है। मोबाइल चार्ज गर्नु पऱ्यो भने त अब तपाईँ 4 फिट 5 फिट माथिबाट मोबाइल झुन्ड्याएर त चार्ज गरिन्न नि त। इमर्जेन्सीको लागि मात्रै राख्ने हो, त्यस्तो राख्ने हो है, माथिल्लो हाइटमा, नत्र सबै लोवर हाइटमा बस्छ। अनि सकेट र स्विच कतिवटा, दुईवटा मेटल बक्स लाग्ने भयो नि त। तपाईँले यहाँनिर हेर्नुभयो भने भर्खरै यहाँनिर मैले देखाएँ अनुसार इलेक्ट्रिकल पाइपको डिस्टेन्स तपाईँ निकाल्नु, पाइपको डिस्टेन्स आयो त वायरको डिस्टेन्स आइहाल्छ। आउन आउन सन्चो भयो कि सन्चै थियो?
हजुर,
सन्चै थियो
त्यही हो सर।
हो। पाइपको डिस्टेन्स निकालेपछि वायरको त आउला, किन नि पाइपको डिस्टेन्स बराबरै वायरको डिस्टेन्स हो
वायर पनि कतिवटा हुन्छ नि त सर, फेरि कति कति 1 1.5 2.5।
नै। त्यो त एउटा दुईवटा चिजको लागि सकेटमा जाने वायर हुन्छ नि, सकेटमा जाने वायरहरू चाहिँ कम्प्युटर चलाउनु पर्ला, हिटर चलाउनु पर्ला, फ्रिज चलाउनु पर्ला, त्यो ठुलोवाला वायर हो। त्यो टाइपको भित्र नजानु। अब डिजाइनमा कति पावर आउँछ भन्ने जस्तै भएको पावर पनि अब धेरै छ, किनकि यो ओभरअलमा कति पावर अप्लाई भएको हुन्छ त, अब यसलाई कति पावर चाहिन्छ त, कति लोड आउँछ त यहाँ होइन, यो चलाउनलाई लोड क्यालकुलेसन पछि त्यो डिफाइन गर्ने हो होइन।
हामी सर सिम्पली मात्रै, हामी सिम्पली मात्रै हो।
अहिले हामी एउटा सिङ्गल वायरको कुरा गरिरहेको छौँ होइन। हुन त वायरको डिस्टेन्स त आइहाल्छ नि त, त्यो फरक छुट्टे पनि त्यसपछि आइहाल्छ। स्पेसिफिकेसनमा डिजाइनरले छुट्याइदिनु पऱ्यो, होइन नि हामीले लोड क्यालकुलेसन गर्छौँ, लोड क्यालकुलेसन गरेर यति माइक्रोनको तार लाग्छ भनेर डिफाइन गरेर सबभन्दा कम माइक्रोनको 5 6 7 8 यस्तै कतिको चाहिँ बत्ती बाल्नलाई लाग्छ, 20 बाई 22 माइक्रोनसम्मको जान सक्छ, जो चाहिँ तपाईँको पावर अरूको लागि काम लाग्न सक्छ। धेरै लोड आयो भने तपाईँको यो जुन टाइपले हामीले डिबी राखिरहेको छौँ यसले काम गर्दैन, प्यानल बोर्ड चाहिन्छ, किनभने सिङ्गल फेजले काम गर्दैन, 3 फेज चाहिन्छ क्या। त्यो चाहिँ अब अर्को अर्को भयो क्या, अब त्यो क्यालकुलेसनतिर गएर जाँदाखेरि त्यो यदि कसैले ड्रइङमा दिन्छ भने तपाईँले निकाल्न गाह्रो हुन्न, डिस्टेन्स कसरी पत्ता लगाउने त्यो ध्यान दियो, सक्यो। सर स्विच सकेट कतिवटा लाग्छ? यहाँ दुईवटा, त्यहाँ दुईवटा, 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 कतिवटा लाग्यो? यहीँबाट यहीँको स्विचले त्यहाँ कन्ट्रोल गर्न मिल्छ नि त, छुट्टा छुट्टै स्विच त चाहिँदैन। अनि यसको जुन स्विच छ त्यसले बाहिरको त कन्ट्रोल गर्न मिल्छ, अनि यो बाहिरकै स्विच सकेटले यो दुईवटा कन्ट्रोल गरे भइहाल्यो। स्विचले सकेट यता कहिले काहीँ केही चार्ज गर्नु पर्ला, मोटर जोड्न पर्ला, चाहिएला यतातिर पनि राख्नु पर्यो होइन, बुझिन्छ? सर यहाँ कतिवटा सकेट लाग्छ, कतिवटा स्विच चाहिन्छ भनेपछि यहाँ एउटा दुईवटा भयो है, एउटा भनौँ न, अब एउटा, अब त्यसलाई डबल गर्नु न, एउटा सकेट एउटा स्विच भनेपछि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, सात दुनी 14वटा। बुझ्नु कुरा? हामीलाई यो पोइन्ट राख्नलाई हामीलाई केही आपत छैन। यहाँ कतिवटा राख्छ भनेर भन्यो भने ग्याल्भानाइज मेटल बक्स कतिवटा सर? 14वटा। त्यही हो। सर स्विच सकेट कतिवटा लाग्छ? दुइटै गरेर त 14 हो नि त। सर डिस्ट्रिब्युसन बोर्ड कतिवटा लाग्छ? एक फ्लोरमा एउटा। सर मेन डिस्ट्रिब्युसन बोर्ड 3 तला छ भने 3वटा लाग्छ है फेरि यो। मेन डिस्ट्रिब्युसन बोर्ड एउटा हुन्छ, प्यानल बोर्ड। प्यानल बोर्डबाट सबै कन्ट्रोल गर्न पनि मिल्छ, अनि डिस्ट्रिब्युसन बोर्डबाट एउटा मात्रै फ्लोर कन्ट्रोल गर्न मिल्छ। मैले यहाँनिर ऱ्यान्डम लेआउट गरेको थिएँ इलेक्ट्रिकल ड्रइङ अन्तर्गत गएर इलेक्ट्रिकल पोइन्ट लेआउट भनेर। यहाँनिर सिम्बलहरू टाइप टाइपकै हुन्छन्, आफै पढे पनि भइहाल्यो, जानिन्छ कसलाई के के गरिन्छ भनेर। टिभी सकेट एट यति एमएममा राख्ने, सकेटहरू कुन कुन लेभलमा राख्ने भनेर भनिदिएछु मैले। 300 एमएम भनेको 1 फिटको रेन्ज हाइट। अनि यहाँनिर के भयो भनेर भन्दा यो पोइन्टहरूको electrical wiring pipe layout plan है, त्यसपछि गएर electrical switch and socket layout plan, त्यसपछि इलेक्ट्रिकल अप्लायन्सेसको बारेमा मैले राखेको छैन। पङ्खा राख्ने, बत्ती, वाल फ्यान राख्ने हुन्छ नि त, सिलिङ पङ्खाको अर्कै हुन्छ, भित्ताको पङ्खाको अर्कै हुन्छ। अब तपाईँले के राख्नुहुन्छ, वालको बत्ती बाल्ने अलग हुन्छ, ट्युबलाइट छ भने अलग हुन्छ, तपाईँ सिलिङ सर्फेस लाइट बाले अलग हुन्छ, फ्लस लाइट बाले अलग हुन्छ, त्यो हेरेर हुन्छ है। रोप लाइटको अलग हुन्छ। यहाँ मैले के गरेको छु, जस्तो स्विच यस्तो राख्ने, 1050 मिटर, 1 मिटर माथि राख्ने कम्तीमा, 3 फिट 6 इन्चमा है, फ्रम फ्लोर लेभल।
बेल, सिलिङ लाइट छ भने यस्तो, वाल ब्राकेट लाइट, वालमा लाग्ने लाइटहरू, सर ट्युब लाइट होला यो फ्लोरेसेन्ट होइन, tube light, mirror light toilet बाथरुममा जो राखिन्छ, अनि बल्क हेड लाइट है, डोम लाइट टाइप नै भइहाल्यो। Bell at 2400 from floor level. त्यसपछि अरू कुराहरू स्विचको टाइपहरू भए हेरिन्छ। एक्जस्टेड फ्यान, एक्जस्टेड फ्यान भने घुम्ने फ्यान राख्छ नि बाहिर हावा फाल्नलाई, सिलिङ फ्यान, टेलिफोन सकेटहरू, एक्जस्ट फ्यान। मैले यो बनाएको त पुरै भएकै छैन, अझै धेरै हुन्छ। सर के को टेलिफोनको छैन, सिसिटिभीको छैन, सिसी क्यामेरा हुन्छ नि, सिसिटिभी सिसी क्यामेरा त्यसको छैन। सर फायर फाइटिङ केसेसहरू अलग होला फेरि होइन, यो त बढाउँदै जाने फरक हुन्छ फेरि। एचबिएसीमा हो यो एसी देख्नुभयो नि यिनीहरूको, सर यो कति साइजको कति वाटको चाहिन्छ त्यसको कुरा हुन्छ। किनभने त्यो राखेर मात्रै हुँदैन, यो कोठा चिसो पनि हुँदैन, तातो पनि हुँदैन, पुगेन भने तातो चाहिने बेला तातो नि पुर्याउँदैन, गर्मी अब गर्मी भएर चिसो चाहिने बेला चिसो नि पुर्याउनु, त्यस्तो भइदिन्छ। अनि यो साइज हुन्छ हेर्नु, यो फ्लोर अनुसारको क्यालकुलेसन हुन्छ। अनि मैले यहाँ लेआउट गर्दै गर्ने क्रममा मैले फल सिलिङको पनि विविध डिजाइनहरू, फल सिलिङमा पोइन्ट पोइन्ट हालेर इलेक्ट्रिकल पोइन्ट त बढ्छ नि त फेरि। तपाईँले सोचेको अनुसार त यो त सिलिङमा मात्रै कुरा गरेर अहिले हामी, सर फल सिलिङमा आयो भनेपछि त यहाँ त हुरुहुरी बढिहाल्यो फेरि होइन सर, पोइन्ट त थुप्रै भइहाल्दो रहेछ होइन। अब तलतिर जाँदै गयो भने अब हाम्रो काम के छ, सेनिटरीको होइन, सेनिटरीको बारेमा
इलेक्ट्रिकल इन्जिनियरलाई चाहिँ सिभिलले बनाएकै ड्रइङ दिनु पऱ्यो, अनि त्यसैमा गर्ने हो।
त्यसैमा उसले गर्ने, त्यहीँ लेआउट गर्ने मात्रै
सर त्यो उसमा उसको पम्प छ नि त्यो सर, त्यो पाइप जस्तो, त्यो चाहिँ सिधा राख्नु
मिल्छ। पाइप कहिले पनि सिधा बस्दैन नि,
चल्दैन पर्दैन र?
उसको चाहिँ तपाईँको जिआईको त बस्छ, अनि यो पानी बगाउने पाइप पनि बस्छ, त्यो अर्को त्यो घुमाउनेवाला पाइप त्यो त नरम पाइप हुन्छ, रबरको पाइप, त्यो चाहिँ तपाईँले कुनै पनि साइडमा हेर्नु त कहीँ सिधा बस्दैन त्यो, बस्छ सिधै बस्दै बस्दैन, के गर्नु त, यता घुसाउने उता घुसाउने मिलाउने मात्रै हो।
त्यो पर्दैन सर।
त्यही भएर कति धेरै बाङ्गो घुम्छ, आफूलाई इस्टिमेट गर्दा त अलि लामोवाला हाल्न पऱ्यो नि त। एकचोटि यहाँ हेर्नुहोस् त, कतिपय कुराहरू गुगलमा पनि पाइन्छ, त्यो मध्येमा electrical point layout plan, point layout in site भनौँ, त्यही पाइन्छ कि न, त्यसले सिधा किन हाल्दैन भनेर तपाईँले सोधिराख्नु भयो, त्यो सिधा बस्दै बस्दैन के हाल्ने फेरि।
होइन, अब कम खर्चिलो हुन्छ नि त।
ऊ यहाँ हेर्नु न, यहाँ सबै घुमाएको घुमाइ छ नि, यो रियल प्लानमा आएन है, साइटको खोजेको इन साइट कङ्क्रिटिङ केही भन्दा भेटाउँछ यार। यो चाहिँ फलामको पर्यो होइन, यो फलामको नभए पनि त्यो हुन्छ नि के अरे पानी बगाउने क्या, पानी बग्ने पाइप, पानी बग्ने चाहिँ त्यो सिधा सिधा आएको त्यो युपिभिसी सिपिभिसी होइन, अनि पिपिआर जे जे भन्छ हजुर,
सर त्यो मुनि
एनएस त्यही
यहाँ छ होला यो छ।
यतातिर उयो यतातिर यो सिधा नहुने, यो अब यो बाङ्गै हुन्छ कि त्यो सिधा बनाएर। अब यहाँ नि हेर्नु नि,
अत्यधिक धेरै हाल्नु त।
चाहिएर हाले होला, यो बर्बाद बनाइहाल्नु। यो सिधा अब सिधै चाहिएपछि त सिधै बनाउन खोज्दै भने तन्काएर कसो कसो त होला है, तर
यसले कन्क्रिटिङलाई पनि केही न केही असर
असर गरिहाल्छ नि, बर्बाद बनाउँछ नि यो। अनि यो त बर्बाद बनाउँछ नि यो कङ्क्रिटिङमा त स्ट्रेन्थमा।
ठुल्ठुलो यो हुन्छ नि यत्रो बिल्डिङतिर चाहिँ।
त्यही भएर ठुलो स्ट्रक्चरमा कहीँ हाल्दैन यो। के गर्ने सर, सबै ट्रे केबल ट्रेबाट दौडाउने यो बिल्डिङहरूमा त्यस्तै हो,
चाहिँ
केबल ट्रे। अब यसले हेरौँला, यहाँ देखाउँछ होला। अब यो थाहा भइहाल्यो, केबल ट्रे भनेको अब इलेक्ट्रिकल अन्तर्गतकै सेनिटरी अन्तर्गतकै केबल ट्रेहरू भनेको चाहिँ तार बोक्न, पाइप बोक्न नै प्रयोग गर्ने, यी सबै सिलिङमा दौडाउने।
यस्तो पुरै दौडाइदिन्छ।
सबै ठुलो बिल्डिङमा सबै यस्तो हुन्छ।
हस्पिटल भन्दा
तर यो बनिसकेपछि मात्रै यस्तो गर्नुहुन्छ।
घर स्ट्रक्चर खडा गर्ने यस्तो पोइन्ट पनि कहीँ हाल्दैन त्यहाँ, पोइन्ट
छुट्टै छुट्टै उसको लागि यसको लागि भनेर छुट्टै ग्याप त छोडिँदैन नि।
छुट्टै यस्तो ट्रे डिजाइन गरिन्छ। आफूसँग कति तार आउँछ कति, किन इलेक्ट्रिकलको पाइप पनि त्यहीँबाट दौडिनु पर्यो। अब इलेक्ट्रिकलको तार, सेनिटरीको पाइप सबै त्यो दौडाउनु पर्यो त्यही केबल ट्रेबाट क्या। अनि केबल ट्रेबाट दौडाउने भएको कारणले साइज चाहिँ अलिक ठुलै चाहिन्छ। केबल ट्रे भनेको बुझ्नुभयो अब
साइन्टिफिकको छुट्टै हुँदैन।
होइन? यहाँ सेनिटरी दौडाख नि, यहाँ इलेक्ट्रिकल दौडिने भयो, एउटैमा त अब पानी चुइन सक्छ अलिक नहोला।
फ्लोर स्ल्याबभन्दा मुनि हुन्छ सर यो?
यो फ्लोर स्ल्याबभन्दा मुनि यो फ्लोरमा टाइट गर्ने, माथि टाइट गर्ने, यो ट्रे राख्ने, यो ट्रेमा त्यो पाइप दौडाउने, यस्तो गर्छ सबै। अब यो फलसिलिङ हाले नि, यो फलसिलिङ भित्रतिर सबतिर दौडाइरह होला त्यो, त्यस्तो हुन्छ।
हजुर।
ऊ यसरी भित्तामा सिलिङमा माथि
हस्पिटलतिर त अक्सिजन सक्सिजन के के क्यारी गर्ने ठाउँ हो कि
उनीहरूको त एचबिसीको डक्ट पाइप दौडाइरह होला नि, एचबिसीको पनि दौडाउँछ। यी यहाँ तार देख्नुभयो नि, सब त्यसमा दौडाउने हो, पाइपै पाइप दौडिन्छ भने यो लास्टै हेभी हुन्छ यो।
फेरि लोड बढ्छ होला नि।
त्यही सिलिङमा त्यही भएर क्ल्याम्प गर्ने, यसको छुट्टै डिजाइन पनि गरिन्छ धेरै लोड बढ्यो भने, बुझिन्छ।
हजुर।
सबै सिलिङमा यसरी केबल ट्रे हालेर दौडाउने भनेको त्यही कारण हो। झुन्ड्याउने माथि ढलान तल यस्तो त्यही ट्रेमा दौडाउने। अब जहाँ जहाँ चाहिँ तपाईँको फल सिलिङ आउँछ आइहाल्छ, जस्तै भयो ए हस् हस् हस्, जहाँ जहाँ तपाईँको ढलान आयो आइहाल्यो फल सिलिङ, यसको ठ्याक्कै तपाईँ ग्राउन्ड फ्लोरमा हेऱ्यो भने तपाईँले कहीँ त्यो दौडेको देख्नुहुन्न, किन भन्दा सबै फल सिलिङ छोपेर राखेको छ। अनि जुन बेला चाहिन्छ त्यो एरिया फल सिलिङ निकाल्ने। त्यही भएर तपाईँले त्यहाँ तल यहाँ त अलिअलि सादा पनि लगाएको छ रहेछ यसरी होइन, नत्र प्रायः चाहिँ एकस्टिक बोर्ड भन्छ, एकस्टिक लगाउने गर्दा फल सिलिङमा जिप्सम बोर्ड भन्ने हुन्छ। यो जिप्सम पर्यो है, अर्को ACOUSTIC acoustic board है, बोर्ड सिलिङ है, एकस्टिक सिलिङ हो, यस्तो टाइपको लगाउँछ। अब यसको फाइदा के भनेर भन्दा
कति निकाल्नु
यो निकाल्यो बिग्रिने, यो निकाल्यो यो निकाल्यो, त्यो भित्र बनाउँछ बनायो फेरि लगाइदियो,
र ठाउँ हुन्छ।
ठाउँ हुन्छ,
योभन्दा सस्तै पर्छ होला नि सर।
सस्तो पर्दैन, महँगै पर्छ, अलिअलि महँगो पर्छ।
हो।
यो चाहिँ कुन मेटेरियलले बन्यो? जिप्सम बन्दा जिप्समले भयो नि,
यो खै एकस्टिक बोर्ड भनेर भनेको छ, त्यो एक्ज्याक्टली मलाई थाहा चाहिँ भएन। मेटेरियल चाहिँ भित्र चाहिँ जिप्समै हुन्छ, भित्र चाहिँ
जिप्समै हुन्छ, हुन्छ।
बोर्डर हाले हुन्छ कि यसको, माथि पनि बस्छ।
यो निकाल्यो सानो।
अनि यो सबै यो स्ट्रिपहरू लाउनु पर्यो, उ यस्तै त हो नि, माथि केबल ट्रेहरू हुन्छ, जे जे हुन्छ हुन्छ, तलपट्टि यो टक्क छोपेर भ्याइयो होइन। अनि कहिलेकाहीँ पानी चुहियो ओऱ्यो भनेपछि त्यसरी नै म्यानेज गर्ने, निकाल्ने म्यानेज गर्ने, त्यस्तो गरिन्छ है साइटको काम गर्ने तरिकाहरू चाहिँ। अब कहानी बुझ्नुभयो। इलेक्ट्रिकल बारेमा मैले खासै भन्नु पर्दैन होला। अब गहिराइ चाहिँ अझै धेरै गहिराइ छ, अहिले मैले सर्फेसली कुरा गरेको है, तर बेसिकली रेजिडेन्सियलमा चाहिने कुराहरू चाहिँ यति नै हो। रेजिडेन्सियलमा जेनरली प्यानल बोर्ड पनि चाहिँदैन। अब यहाँ जाँदा त प्यानल बोर्डको डिजाइन कसरी हुन्छ भन्ने हुन्छ, त्यो चाहिँ लोड अनुसार त्यसको कत्रो साइजको बोर्ड बन्छ भन्ने थाहा हुन्छ, तल अनुसार पनि हुन्छ। अनि सबै यही प्यानल बोर्डबाट कन्ट्रोल गर्ने। अनि आजभोलि त यतिसम्म हुन्छ कि यो तपाईँ एप्लिकेसनबाट कन्ट्रोल गर्ने सिस्टम हुन्छ। एप्लिकेसन अब तपाईँ अमेरिकामा छ, तपाईँ घर नेपालमा छ, तपाईँले चाह्यो भने बत्ती वहीँबाट काटिदिनु मिल्छ होइन, भाडा हालेन बत्ती वहीँबाट काटिदिनु भयो। बुझ्नु कुरा है। यस्तो सिस्टम बनायो। सेनिटरीको विषयमा कुरा गर्दा पाइपलाइनहरू, कोल्ड वाटर पाइप, हाम्रो घरको छतमाथि काहीँ न काहीँ पानी ट्याङ्की हुन्छ। त्यो पानी ट्याङ्कीबाट हरेक बाथरुममा आउने पाइप, त्यो ट्याङ्कीबाट आउने पाइप भनेको चिसो पानीको पाइप, जो चाहिँ हामी नुहाउँछौँ, जसले लुगा धुन्छौँ, मुख धुन्छौँ, यो कोल्ड वाटर। हट हट वाटर त्यो माथि कोल्ड वाटर पानी ट्याङ्की हुन्छ नि, त्यसकै छेउमा हट वाटर ट्याङ्की हुन्छ। त्यो ट्याङ्कीबाट पानी तातेर आउँछ तल। अनि तल आउने क्रममा यसको सिस्टम केस अलिकति डिफ्रेन्ट पनि हुन्छ, अब त्यसरी पनि मिल्छ। अनि हट वाटर तपाईँ हरेक बाथरुममा आउँछ, हट वाटर हरेक किचनमा आउँछ। अब सिस्टम बनाएको छैन भने त आउँदैन फेरि, सर हाम्रोमा त आउँदैन भनेर होइन, विद्यार्थीले कोही भनिरहेको हुन्छ सर हाम्रोमा आउँदैन। अब उसको सिस्टम बनाएको छैन कहाँबाट आउँदैन नि होइन। ड्रिङ्किङ वाटर पाइप, सर यो पनि आउँदैन, हाम्रो त धारा तल भाँडा बोकेर जानुपर्छ थाप्नलाई होइन, सिस्टम नबनाएको। वेस्ट वाटर पाइप, तपाईँले बाथरुममा लुगा धोएको, बाथरुममा तपाईँ नुहाएको पानीहरू सबै योबाट जान्छ, वेस्ट वाटर। तर हाम्रो त यतिसम्म कन्जुस्याइँ गर्छ कि खर्च घटाउने न्युमा यसको वेस्ट वाटर पाइपको पनि, सलेज पाइपको पनि, रेन वाटर पाइपको पनि एउटै पाइपबाट बगाइदिन्छ। त्यो चाहिँ ठिक हुँदैन खास है। किन ठिक हुँदैन भनेर भन्दा अनि हाम्रो त यतिसम्म सिस्टम छ कि सिधै ढलमा लगिदिइहाल्छ, सिधै ठाडै ढलमा। ए हामीलाई त गनाउँदैन, नगनाएर खोला गनाइसक्यो, नेचर बिगारिसक्यो होइन। अहिले हेर्नु त बागमती खोला किनार, धोबी खोला किनार, विष्णुमती, कहीँ हिँड्ने साध्य छ भन्नु त? कहीँ पौडी खेल्न लायकको पानी छैन, पौडी यही छेउमा जान मिल्दैन, त्यस्तो स्थिति बनेको, सबै सिधाइसक्यो क्या। अब यसमा चाहिँ अझै पनि कस्तो छ भनेदेखि अझै पनि छैन होइन, सेप्टिक ट्याङ्क नै बनाउनु पर्छ र सोकपिट पनि बनाउनु पर्छ र। ल भैँसेपाटीमा एउटा साइडमा हामी काम गरेर के भने होइन, तपाईँहरूले सोकपिट बनाएर बडो मिस्टेक गर्नुभयो, एउटाले आएर उनीहरूकै आफन्तले आएर किन मिस्टेक हो भनेर, यहाँ ढल आइसक्यो। उसले त्यसरी भनिदियो होइन। अब हेर्नु त त्यस्तो छ, अब सिस्टम त त्यस्तो छ, अब भनेपछि त्यस्तो कहीँ हुन्छ त? बाहिरको सिस्टम कस्तो हुन्छ भने पहिला हाम्रो हेर्नु लन्डनमा होइन, त्यत्रो लन्डनमा होइन त्यो समुद्र पौडी खेल्न मिल्छ कि लन्डनमा होइन, लन्डन त समुद्र यो रेन्जमै छ नि त, अनि बोटिङ गर्न मिल्छ क्या। हाम्रो यहाँ कहीँ केही गर्न मिल्दैन चाहिँ किनभने अब सबै फोहोर छ है। अनि मैले उता जापानको डकुमेन्ट्रीहरू पढेको थिएँ, उनीहरूको त होइन यस्तो खोलाहरूमा त टोकियो सिटीको, टोकियो जस्तो सब उनीहरूको सबभन्दा ठुलो सहर हो नि त होइन, त्यहाँनिरको खोलामा माछा दौडेको हेर्न पाइन्छ क्या छेउबाट, पुलबाट। सोच्नु त अब कल कल क्या सफा। अनि हाम्रो त बिजोग बनाइहाल्यो। अब मैले चाहिँ के लाग्यो भने यो सबैको पछाडि के हो भनेर भन्दा थाहा नभएको पनि होइन, थाहा भएको मान्छेले गर्न नखोजे नि होइन होला। तर के चाहिँ हो भन्दाखेरि ए 2900 रुपियाँ स्क्वायर फिटमा घर बनिहाल्छ, 2800मा बनिहाल्छ, त्यसले त तपाईँकोमा त 3000 रहेछ, त्यसले त 2400मा बनाइदिन्छ भनेको छ। मलाई सिधै यही भनेको थियो एउटा मान्छे, तपाईँलाई थाहा 2400मा के के बन्छ, तपाईँले मलाई सिकाउनै पर्दैन, 2400मा बनाइदिन्छु भनेको छ, बनिहाल्छ। मैले भने 2400मा म पनि बनाइदिन्छु होइन, तर कसरी बनाउनु बारेमा चाहिँ मलाई नसोध्नु, त्यो बनिसकेपछि पनि थाहा हुन्छ होइन। मिनिङ के भनेपछि यहाँनिरको कुरामा हामीलाई खालि रेट क्या, रेट, यसमा पनि रेट ए 2400-2500 रुपियाँ स्क्वायर फिटमा बनिहाल्छ, फल्नाले यतिमा गरेर स्क्वायर फिटमा डुबाइन्छ है। स्क्वायर फिटमा काम गर्नु भने तपाईँहरू पनि कसले डुब्ने हो थाहा छैन, फोक्कर तनाव मात्रै क्या, लेखा हुन्न कहीँ के हुन्न। अब चाहिँ स्क्वायर फिट 2400को दरले गर्ने भनियो भने ल भन्नु त भन्यो है, क्लाइन्टलाई के लाग्यो होइन, यो ढोका यहाँ नराखौँ त्यहाँ राखौँ भनिदियो भने लेखा छैन नि त होइन, यहाँ अलिकति 2 फिट चाहिँ टप निकाल्नु न, यहाँ झ्यालमा पानी पर्ने रहेछ, हुँदैन यस्तो। उसले बनाउँदा बनाउँदै उसले ल्याङल्याङ गर्न थालिसक्यो, अनि त्यसले 2400 नै पैसा ल्यायो नि त, टप यस्तो निकालिदियो, अब एक्स्ट्रा टप आयो नि त त्यहाँ होइन। त्यसपछि के त भनेर भन्दा सो टप निकाल्यो भने टप मुनि केही बनेको पनि हुँदैन। अनि ठेकदारले के गर्छ भने सबै वरिपरिबाट नाप्छ, अझ मिल्यो भने 1 1 2 2 इन्च कहाँ कहाँ बढाउनु मिल्छ सबैतिर बढाउँदै बढाउँदै नाप्छ, यो यति आयो। क्लाइन्टलाई त धुर्कै पार्नु पऱ्यो उसले होइन, हिजो त बनाउने बेला क्लाइन्टले पनि त धुर्को पार्यो नि त, अनि पैसा दिएन भने ऊ कुट्न पनि रेडी हुन्छ, कुट्न काट्न मार्न चौकी लान ऊ कहीँ जाँदा पनि छोड्दैन, त्यस्तो हुन्छ है। यो मैले त्यही भएर भनेको तपाईँले रिसेन्ट केही समय अगाडि मात्रै घटना हो, चाबेल साइडमा म सुपरभिजन गरिरहेको थिएँ, मैले क्लाइन्टलाई ड्रइङ मात्रै पठाएको थिएँ होइन, सुपरभिजन काम गर्ने काम मेरो थियो, उसले जुन जुन बेला बोलाएको त्यति बेला मात्रै जाने काम मेरो थियो। साइडमा ड्रइङ नहेरिकन उसले झुइँ झुइँ अब वेल्डिङ गर्ने कहाँ, नटबोल्ट लाउने कहाँ, के हाल्नु पऱ्यो, उसले गुइँ गुइँ हालिसकेको रहेछ है। आयो, म गएँ होइन, उनीहरूको डिल पनि 12 लाख कि 13 लाख, मैले इस्टिमेट निकाल्दा 47 लाख आइरहेको थियो। उसले भनेर रहेछ अब सामान बाहेकको 11-12 लाखको तिमीले सिधाइदिन्छु, सामान शुद्ध गऱ्यो भने म 30 लाखमा भ्याइदिन्छु भनेर रहेछ होइन। अनि त्यसपछि त उसले सब त्यहाँ त मिस्टेक गरिसक्यो नि त। म गएर पनि यो सच्याउने, यो सच्याउने, यो सच्याउने, यो भएन भनेपछि उसले के गर्यो भनेपछि अब उसले सर यति पैसामा त कहाँ भ्याउनु यो भन्यो। अब कुरा सुरु भएन बित्यास। अनि क्लाइन्टसँग विवाद भयो। उसले भन्छ, अब क्लाइन्ट के भन्छ, यसलाई फकाएर भने काम सकाइदिनु सर होइन, त्यसपछि मैले जानेको छु भयो, म फोकट लाग्यो होइन। मैले भने यो फस्ने काम हुन्न। अब मैले के भने थाहा छ, क्लाइन्टले भन्नुभएको छ यो सकाइदिनु रे, तब उसले सबै चिज गर्छ जे जे गर्छ। मैले भने त होइन नि, म माध्यम मात्रै भन्नु। त्यसपछि त्यसले के भन्दा, ऊ त अफिसै धायो नि, मेरो अफिस ठेकदार, क्लाइन्ट पैसा दिन्न, क्लाइन्ट फोन पनि उठाउन्न, ठेकदार मेरो अफिस आउँछ, भन्छ सर यो मिलाइदिनु पऱ्यो। एक दिन होइन, ऊ त लगातारै धाउँछ। अनि मैले भने क्लाइन्टलाई, अब यो तपाईँ के के तपाईँको बिचमा के कतिमा गर्ने कुरा भएको छ मलाई केही थाहा छैन, यो मेरो अफिस धाइरहेछ भनेर भनेपछि लास्टमा अब भेटघाट गर्ने कहाँ कुरा भयो, चौकीमा। अब यो कहानी यस्तो छ। अनि बौद्ध चौकीमा, चाबेलको अगाडिपट्टि बौद्ध चौकीमा गएर शनिबार दिनभरि बसेँ। दुईवटा यता कुटौँला जस्तो उता उता कुटौँला जस्तो, मिल्ने कुरै गर्दैन दुईजना। लगभग 12 बजीतिर गएको, बेलुका 5 बजी त मेरो बाहिरपट्टि स्कुटरमा त पुरा साङ्ली घुमाएर राखेको रहेछ ट्राफिक बाहिर निस्किँदाखेरि। अनि ट्राफिकको फोन नम्बर लेखा हुँदो रहेछ त्यो साङ्लीमा। त्यो चाहिँ मलाई पहिलोचोटि घट्यो है। अनि त्यो मिलेन क्या कुराकानी। अनि मैले क्लाइन्टले के भने नि, म मिलाउँदैन, अब मैले मिलाउन पनि सक्दैन, म मिलाउने मान्छे पठाइदिन्छु, उसँग बसेर कुरो गर्नु। मिलाउने भनेको एजेन्ट हुन्छ नि, पैसा सैसा उठाउने, यसो झगडा सगडा मिलाउने, उसले मानेन भने उसले पड्काउँछ भने होइन, उसले जसलाई पनि पड्काउनु पनि सक्छ, भरोसा छैन। अनि मैले ऊ पठाइदिएँ, मान्छे पठायो, उनीहरू गएछ। अनि क्लाइन्टलाई पनि केही घटाइदिएछ, 3-4 लाख कति घटाएछ, उता पनि 3-4 लाख घटाएर बिचमा ब्यालेन्स गरेछ, भनेछ मलाई 1,50,000 पैसा चाहिन्छ। क्लाइन्ट भन्छ म दिँदैन, फेरि त्यसले मलाई फोन गर्छ होइन, बिचको मान्छे यस्तो हुन्छ क्लाइन्ट। अनि मैले भने तपाईँले जे गरे नि हुन्छ, मेरो तर्फबाट त्यहाँ केही छैन। अनि उसले भन्छ क्लाइन्टलाई, यो म यसलाई पुरा पैसा र त्यसपछि मलाई पुरा पैसा नदिएसम्म यो सबै कागजपत्र मैसँग हुन्छ भनेर कागजपत्र थमाएर राखिदिएछ त्यसले। बुझ्नुभयो यो हिसाब किताबको मामिला कि अब एउटा कहाँनिर चुइक्क मिस्टेक भएको भन्दाखेरि यो गर्ने त्यो गर्ने यस्तो गर्ने उस गर्ने स्पष्ट नखुलाइकन स्क्वायर फिटमा यति गरिदिन्छु, अझ स्क्वायर फिट नै होइन म 30 लाखमा सबै भ्याइदिन्छु भनेर सुरु गरेको कहानीले पछि गएर त्यत्रो रणाको मच्चियो, फोक्कटको तनाव होइन, अन्नेसेसरी। मैले भनेको सुपरभिजन मै गरिदिन्छु, मान्छे मै लगाइदिन्छु होइन, तपाईँलाई केही तनाव नै हुन्न, जे जे ड्रइङमा भनेको छ लेखितम रूपमा क्वान्टिटी सबै निकालेकै छ, म मिलाएर गरिदिन्छु भनेको उसले मानेन। मैले 47 लाख निकालेँ, उसको निस्क्यो 30 लाख। ओहो, 17 लाख फरक है।
70 लाख अर्को एकताल थपिदियो।
है यस्तो हेर्नु त हो, यो इस्यु ध्यान दिनु है, यो इस्यु यहीँबाट आउँछ कि यहीँनिर इलेक्ट्रिकलको कोल्ड वाटरको यहाँ केही भने हुँदैन, अनि मान्छेलाई सस्तोमा ला हुन्छ, अनि यो 3वटा एउटा पाइप हालिदिन्छ। अनि यो चिज हेर्नु है, सलेजबाट जाने त सेप्टिक ट्याङ्कमा जानुपर्ने, वेस्ट वाटर पाइप जानुपर्ने अर्कै वेस्ट वाटर ट्याङ्कीमा गएर त्यहाँबाट अब सफा गरेर नभएपछि त्यो पोइन्ट त्यो त पानी त त्यतिकै ढलमा फाल्न मिल्दैन नि त, सफा गरेर फाल्नु पऱ्यो कि त नभए सफा गर्ने स्टेसनसम्म पुर्याउनु पर्ने त्यो पाइप पानी त। अनि रेन वाटर भनेको चाहिँ कि त रेन वाटर हार्भेस्टिङको लागि प्रयोग गर्ने भएको भए आफैले त्यो पानी माथिबाट तल ल्यायो, तल हार्भेस्टिङ गर्यो, सफा गर्यो, फिल्टर गर्यो, फेरि माथि चढाएर आफूले चलायो, कि त्यो सिस्टम गर्नुपर्ने, कि नत्र भने चाहिँ रेन वाटर भनेको उसले सिधैको सिधै ढलमा अर्थात् ढलबाट बगाउनु मिल्छ नि त त्यो त। ढल भनेको कस्तो भनेदेखि अब जस्तो हाम्रोमा चाहिँ ढलबाट लगेर खोलामा लग्ने भएपछि त सिधै यो त सफा पानी हुन्छ नि त, रेन वाटर त गनाउने पानी त हुँदैन। यसलाई चाहिँ बगाउन मिल्छ। यहाँ त तिनटै मिसाएर एउटैबाट बगाइदिन्छ होइन। अनि त्यो बगाउँदा त गर्मी महिनाको बेला त हेर्नु कतिपय ठाउँ काठमाडौँभित्र डुबान पर्दो रहेछ आजभोलि, तपाईँ हेर्नुभयो भने थाहा हुन्छ। अनि त्यसपछि खोला नाला ए उर्लेर कैयौँ भइरहेको छ। कोल्ड वाटर पाइपको डिस्टेन्स सबै यो रनिङ फिट कि रनिङ मिटरमा यो कति कति हुन्छ के हुन्छ भन्ने कुरा तपाईँलाई मैले निकालिरहनु पर्छ जस्तो मलाई लाग्दैन। कोल्ड वाटरको डिस्टेन्स भने पानी ट्याङ्कीदेखि सिक्वेन्स बुझ्नु। मैले यहाँ एउटा साइड प्लान बनाएको छु कि त्यसको बनाउन प्लान गरेको चाहिँ रहेछ होइन। हरेक यो यसको कस्तो सिस्टम हुन्छ भनेदेखि यसको मैले ड्रइङ पनि गरेको होला यहाँ, सायद अस्ति नै गरिरहेको थिएँ म एउटा, कतातिर होला, यतातिर पनि हुनसक्छ। हेर्नु है कन्डिसन, यो सेप्टिक ट्याङ्क बनाउने रे है। सेप्टिक ट्याङ्कबाट अलिक फोहोर पानी आउँछ नि त, फोहोर पानी आएपछि त्यो एउटा च्याम्बरमा जम्मा हुन्छ। यो सलेज कलेक्सन हो। सलेज कलेक्सन भनेपछि यहाँ कस्तो सिस्टम बनाएको छ भने यो एउटा जग्गा हो, यो टोइलेट बाथरुमको हेर्नु, वेस्ट वाटर यहाँ जो मुख धुन्छ, मुख धोएकोबाट नि त वेस्ट वाटर जान्छ नि त। अनि जो तपाईँ धारा खोल्नुहुन्छ, मुख धुनु होला, खुट्टा धुनु होला, त्यहाँबाट आएको पानी पनि त वेस्ट वाटर भएर जान्छ नि त। त्यो वेस्ट वाटर गयो। अनि सलेज वाटरबाट जाने अलग छ फेरि। अनि अर्को कुरा हट वाटर र कोल्ड वाटरको अलग छ पाइपलाइन हेर्नु है, यो अलग यो अलग हो। अनि बुझ्नुपर्ने मिनिङ के हो भनेपछि यहाँबाट आएको, यहाँबाट सलेज पाइप पनि आउँछ, यहाँ आउँछ हो। अनि यहाँ के भन्छ नि, यो जो छ अब यहाँ क्लाइन्टसँग सल्लाह गरेर गयो, यहाँबाट पनि फोहोर पानी आउँछ, यहाँबाट पनि फोहोर पानी आउँछ। सलेज कलेक्सन पनि त्यहीँ, वेस्ट वाटर कलेक्सन पनि त्यहीँ, अब रेन वाटर कलेक्सन पनि त्यहीँ। अनि यो त्यहीँको त्यहीँ भयो नि त। त्यहाँबाट लग्यो सेप्टिक ट्याङ्कमा, च्याम्बर हाल्यो बिचमा। च्याम्बर भनेको के भने यो भरेपछि यहाँ आउने, अनि रेन वाटरलाई चाहिँ छुट्टै बनाउने कि भन्ने कुरा पनि भएको थियो। अनि यहाँबाट त्यो फोहोर पानी नै फेरि ढलमा जाने भयो। यो त यो क्लाइन्टको भनाइअनुसारको कुरा है, किनभने एज पर डिजाइन काम नगर्ने भएपछि त्यो हामी के भन्नु मिल्दैन, यस्तै गरिदिउँ भने सलेज कलेक्सन यहाँ सलेज मात्रै होइन, यो waste water collection, rain water collection सबै त्यहीँ हुने भयो। अनि यो ग्राउन्ड वाटर रिचार्ज भन्ने यो चाहिँ के गर्न सकिन्छ भनेर भन्दाखेरि यो एरियामा कलेक्ट भएको पानी यहाँबाट सोसेर भित्र जाने, इन्फिल्ट्रेसन हुनु पऱ्यो नि त। अनि इन्फिल्ट्रेसन राम्रो चाहिँ यतिकै जमिन राखेर इन्फिल्ट्रेसन हुँदैन, केबाट हुन्छ भनेर भन्दा रुख चाहिन्छ क्या, रुखको जराबाट मात्रै राम्रोसित इन्फिल्ट्रेसन हुन्छ। त्यही भएर हरेक घरमा दुई तिनवटा रुख हुनुपर्छ, एक दुईवटा रुख हुनुपर्छ भन्ने कारण चाहिँ त्यो इन्फिल्ट्रेसनको लागि हो। यसको पर्पजमा हेर्दा अर्को त अक्सिजन पनि दिन्छ, हरियाली हुन्छ, हामीलाई राम्रो पनि फिल हुन्छ, शीतल पनि हुन्छ होइन। जस ग्राउन्ड वाटर रिचार्जको केसेस थियो। यो पनि सलेज कलेक्सन हेर्नु, यहाँबाट गएर नि यहीँ सबै त्यहीँकै एउटै पर्पजमा जाने भनेर उनीहरूको त्यस्तो गरेको सिस्टम देखियो हामीले। नत्र भने यहाँ चाहिँ यतिसम्म चाहिँ सिस्टम पक्का गरियो, हट वाटर कोल्ड वाटर छुट्याइयो, सलेजको वेस्ट वाटरको यो सबैको चाहिँ एउटैबाट पठायो। जम्मा तिनवटा टाइपको पाइप, ड्रिङ्किङ वाटर पनि आएको थियो, सरी ड्रिङ्किङ चाहिँ हरेकको किचनमा ड्रिङ्किङ वाटर पनि आएको थियो है। भनेपछि यहाँ प्रयोग भएको चाहिँ त्यस्तो, नभए क्लाइन्टहरूले मागिरहेको चाहिँ हुँदैन है। कता भएछ यसको वर्किङ टाइममा त धेरै बनाउनु पर्छ क्या। यो सेनिटरीको पनि यहाँ पुरा रहन्छ त, यो फ्लोरिङको होला, फल सिलिङको, इलेक्ट्रिकलको, यहाँ हरेक फ्लोरमा वेस्ट वाटरको कहाँ कहाँबाट आउँछ, सलेज कहाँबाट आउँछ, हट वाटर कोल्ड वाटर एउटैबाट आउँछ। त्यो पाइप कता घुमाउने फेरि त्यो पनि कुरा हुन्छ। अब यहाँ इन्टरसेक्सन त गर्ने, अब को माथि बस्छ को तल बस्छ, त्यो साइडमा त सानो सानो इस्यु आउने। अनि यहाँ तल माथि राख्दाखेरि मान्छेले एउटा माथि तल माथि राखेर लगिरहेको त्यहाँ बेन्ड गऱ्यो भने डिस्चार्ज कम हुने फेरि, अनि बहुत इस्यु भइरहेको। त्यही भएर बडो सोचेर काम गरेर यति सोच्न भ्याउनु पर्छ कि होइन, क्लाइन्टले पछि सोच्ने कुरा आफूले पहिल्यै सोचेर भ्याएर आफ्नो जवाब मुखमा रेडी पारेर आयो भने उसले जुन दिन भन्छ त्यो दिन फ्याट्ट दिनु होइन, नत्र भने अकमक्क परेर बस्यो भने फेरि पेल्छ उसले होइन, झिरिप्पै पेलिहाल्छ, यस्तो हुन्छ। अब यो कहानीलाई बुझौँ। मेरो भनाइ के हो भने तपाईँले यो हरेक जस्तो मैले हट वाटर जस्तो हट वाटर यहाँनिरबाट आउने भयो है, खै कता गएछ hot water and cold water pipe है, एउटा इक्जाम्पल लिउँ न त, कता गएछ एउटा इक्जाम्पल होइन। यहाँनिर कमोड छ जहाँबाट सलेज आउने भयो, यो सलेजबाट निकालेपछि सबै यहीँ जान्छ नि त। अनि 5 तलाको बिल्डिङ छ भने 5 तला त्यही एउटै पाइपलाइनमा तल झर्छ कि। त्यही भएर तपाईँले डिस्टेन्स निकाल्ने भनेको यो पोइन्टबाट लगेर यहाँसम्म मात्रै हो। भ्याइयो त अनमोलजी, पुरै भ्याइयो।
सबै आयो।
भोलि त्यसो भए इन्टेरियर गरौँ, भोलि त भ्याइन्छ होला म।
हुन्छ सर, भिडियो डाउनलोड भइसक्यो, म हार्ड ड्राइभ लिएर आउँदैन है सर।
ए ल भोलि लिएर आउनु ल।
हुन्छ सर।
ल
सर भोलि अलिक ढिलै हुन्छ, तर म बसुन्दा क्लास सकेपछि।
हस् हस् हुन्छ हुन्छ ल ल हस् हस् हस्। वेस्ट वाटर ड्रेन, तपाईँको वेस्ट वाटरको विषयमा यो मुख धुने ठाउँ र हामीले अर्को हातखुट्टा धुने ठाउँ, नुहाउने ठाउँ, यो त नुहाउन सक्छ नि त सावरबाट, त्यहाँबाट वेस्ट वाटर जानु पर्यो। त्यो वेस्ट वाटरलाई ल्याएर यो भित्तामा ल्याउनु पर्यो, बाहिर त निकाल्नु पर्यो नि त। अनि बाहिर निकालेपछि यहाँ आएपछि अनि यो ठाउँबाट यहाँ पनि दुईवटा च्याम्बर बनाउन नि मिल्थ्यो, तिनवटा च्याम्बर बनाउन नि मिल्छ, त्यो छुट्टा छुट्टै बनाउनु पर्छ क्या, अलग अलग। हामीले कमर्सियलमा गर्दा त पुरै अलग अलग हो नि। अनि तपाईँको पाइपको लागि पाइप बगाउने ठाउँ मात्रै यति ठुलो स्पेस चाहिँदो रहेछ, छुट्टा छुट्टै पाइप दौडाउनु पर्यो। अनि फेरि यसको स्लोप पुर्याउनु पर्यो, स्लोप पुगेन भने दौडिन्न, जाम पऱ्यो यहाँ घस्दिन्छ, यहाँले चुइन्छ, फेरि बर्बाद भइजान्छ। त्यो ध्यान दिउँ सर। यहाँदेखि यहाँको डिस्टेन्स निकाल्न सकिन्छ, त्यहाँदेखि यहाँको निकाल्न सकिन्छ, यहाँबाट सियोरको डिस्टेन्स निकाल्न सकिन्छ। डिस्टेन्स निस्किहाल्छ, डिस्टेन्स निस्किएपछि काम भ्याइयो। यस्तो हुन्छ है, कुरा बुझौँ। अनि सकेसम्म यहाँनिर राख्दाखेरि कोल्ड वाटर डिस्टेन्स कति भन्दा माथि पानी ट्याङ्कीबाट टक्क टोइलेटसम्म किचनसम्म कति आउँछ डिस्टेन्स, त्यहाँबाट लिएर कोल्ड वाटर त तलैबाट माथि चढाउने हो, फेरि पानी ट्याङ्की तल हुन्छ नि त, हो पानी ट्याङ्कीदेखि माथि छतसम्मको डिस्टेन्स, छतदेखि लिएर फेरि टोइलेट, छतदेखि लिएर किचन, अनि त्यसरी कहाँ कहाँ चाहिन्छ त्यहाँ त्यहाँ राख्दै जानु ल्याउनुपर्छ। अनि डिस्टेन्स गर्नु चाहिँ त्यति गाह्रो छैन। अनि समस्या चाहिँ कहाँनिर हुनसक्छ भने सुरुमा थाहा नहुँदाखेरि कहाँनिर पिट ट्र्याप राख्ने, कहाँनिर why connection चाहिन्छ, कहाँनिर भेन्कल चाहिन्छ, कहाँनिर टी जोइन्ट चाहिन्छ, कहाँनिर एल्बो चाहिन्छ, कहाँनिर सकेट चाहिन्छ, यी चिजहरू हुन्छ नि यस्ता यस्ता, कहाँनिर 45 को बेन्ड चाहिन्छ, हस् बाई, कहाँनिर 90 बेन्ड चाहिन्छ, यो चिज चाहिँ अलिक पछि आउँछ। यो चाहिँ फेरि डिजाइन प्रक्रियातिर भित्र छिर्यो क्या। हामीलाई चाहिएको अहिले सर र डिस्टेन्स, सर कति डिस्टेन्स लाग्छ भन्ने कुरा। अनि बहुत महँगो पर्दो रहेछ है कनेक्सनहरू, त्यो फेरि भित्रपट्टि सबै कपर हुँदो रहेछ कि।
त्यही सबभन्दा बढी।
ए यो साइडमा यो अहिले ड्रइङ देखाइरहेको छौँ नि, लगभग 1,90,000 बराबरको सामान हरायो, अगाडि ल्याएको भोलिपल्ट छैन गायब। कसले लयो लयो क्लाइन्ट उठेर अब 2 लाख रुपियाँ बिचरा चट भए। कहानी अब लगभग बुझियो होला। यो तपाईँ त्यसरी राख्नु, त्यहाँबाट चाहिँ गइन्छ हामी रेट एनालाइसिस। अब यसको लागि तपाईँ के गर्नु भने भर्चुअल सबभन्दा माथिल्लो छतमा पानी ट्याङ्की राख्नु, बिल्डिङको हाइट थाहा छँदैछ होइन, तल पानी ट्याङ्कीको लोकेसन कहाँनिर राख्ने त्यो राख्नु, पानी ट्याङ्कीबाट पहिला वालको भित्तामा जानु पऱ्यो, भित्ताबाट सुइँ माथिल्लो तलामा गइन्छ, पानी ट्याङ्कीबाट लिएर तलसम्मको डिस्टेन्स पहिला, त्यहाँबाट पानी ट्याङ्कीबाट पहिलो तलासम्मको टोइलेटमा किचनमा, त्यसपछि दोस्रो तलाको टोइलेटमा किचनमा, तेस्रो तलाको टोइलेटमा किचनमा। अनि एउटा कोल्ड वाटरको आयो भने हट वाटर आयो सर, त्यसपछि सर वेस्ट वाटरको आयो सर, किनभने वेस्ट वाटर भनेको टोइलेटबाट तल झरे मात्रै हो कि किचनबाट तल झरे मात्रै हो, माथि जानु पर्दैन। सकिन्छ होला यो। यो अहिले मैले जति भने यो सजिलो नै छ, डिस्टेन्स निकाल्न गाह्रो छैन, यो त्यसरी निकाल्नु यो। त्यही भएर अहिले चाहिँ हामीले पर्याप्त डिजाइन नभएको कारणले हामीले नापेनौँ पनि गर्न चाहिँ त्यति गाह्रो छैन। ल, क्वान्टिटी इस्टिमेटको भागमा एकचोटि फाइनलाइज गर्न भोलि बस्ने होला, फाइनल गर्न बसौँ, क्वान्टिटी इस्टिमेट फाइनल गरौँ। मसँग यसको फाइनलाइज क्वान्टिटी पनि होला, यो चाहिँ विद्यार्थीकै फाइलहरू हो। अनि फाइनल गरेको क्वान्टिटीमा तपाईँ हामी बसेर केही न केही